2074 सालको बडा दशैं, शुभ दीपावली तथा छठको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तथा सङ्गठनका सकल दर्जाका राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूमा सङ्गठनको तर्फबाट, सङ्गठन प्रमुखज्यूको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आउँदै गरेको विजयादशमीले यहाँहरूको घर आँगनमा सुख, शान्ति र समृद्धि ल्याओस् भन्ने कामना समेत गर्दछु। भर्खरै सम्पन्न तेस्रो चरणको स्थानीय निकाय निर्वाचनमा खटिनुहुने सङ्गठनका सकल दर्जाका राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूमा श्रद्धेय सङ्गठन प्रमुखज्यूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 339औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। संविधान सभाबाट संविधान जारी भएको 2 वर्ष पूरा भएको अवसरमा यही असोज 3 गते मंगलबार बिहान काठमाडौँको टुँडीखेलमा संविधान दिवस विशेष समारोह मनाइएको छ। संविधान दिवस मूल समारोह समितिको आयोजनामा सैनिक मञ्च टुँडीखेलमा संविधान दिवस मनाइएको हो। टुँडीखेलमा सम्पन्न भएको कार्यक्रममा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, सम्माननीय सभामुख ओनसरी घरती, संवैधानिक अङ्गका प्रमुखहरू, मन्त्रीगण लगायत सुरक्षा प्रमुखहरू एवं विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। समारोहमा नेपालको संविधान जारी भएको 2 वर्ष पूरा भएको अवसरमा हर्षोल्लास मनाउँदै विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले एपीएफ कमान्ड तथा स्टाफ कलेजमा सञ्चालित तेस्रो कमान्ड तथा स्टाफ कोर्सको हालै समुद्घाटन गर्नुभयो। यही असोज 4 गते प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा महानिरीक्षक श्रेष्ठले पानसमा दीप प्रज्वलन गरी कोर्सको विधिवत शुभारम्भ गर्नुभएको हो।
To this organization and its leadership has envisaged.
समुद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक श्रेष्ठले सशस्त्र प्रहरी अधिकृतहरूलाई पेसागत ज्ञान अभिवृद्धि गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीलाई बुझ्दै सोही अनुसारको कार्य गर्न गराउन प्रशिक्षार्थी दक्ष हुने हुँदा कोर्स समापन पश्चात संगठनको कार्यशैलीमा अझै प्रभावकारिता आउने विश्वास व्यक्त गर्नुभयो। विश्व फौजी संगठनमा व्यावसायिक प्रशिक्षणका लागि कमान्ड तथा स्टाफ कोर्स महत्त्वपूर्ण एवं माथिल्लो स्तरको तालिम मानिन्छ। कार्यक्रममा त्रिभुवन विश्वविद्यालय मानविकी तथा समाजशास्त्रका डिन प्रोफेसर डाक्टर शिवलाल भूषालले कोर्सको उपादेयताका बारेमा चर्चा गर्नुभएको थियो भने स्टाफ कलेज व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेश श्रेष्ठ र कलेजका शैक्षिक कार्यक्रम प्रमुख अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापाले क्रमशः स्वागत मन्तव्य र धन्यवाद ज्ञापन गर्नुभएको थियो। 6-6 महिनाको 3 सेमेस्टरमा विभाजन गरी बलको म्यान्डेट अनुसारका कार्यहरूमा प्रशिक्षण दिइने उक्त कोर्समा त्रिभुवन विश्वविद्यालयबाट लिएको प्रवेश परीक्षामा उत्तीर्ण कुल 20 एपीएफ अधिकृतहरू प्रशिक्षार्थीको रूपमा सहभागी हुनुहुन्छ। उद्घाटन समारोहमा पूर्व सशस्त्र प्रहरी महानिरीक्षकहरू, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलका प्रतिनिधि, सशस्त्र प्रहरी बलका उच्च पदस्थ अधिकृतहरू लगायत त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा विभिन्न प्राज्ञिक वर्गको समेत उपस्थिति रहेको थियो। प्रदेश नम्बर 2 मा रहेका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लाका विभिन्न निकायमा यही असोज 2 गते तेस्रो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भएको छ। निर्वाचनलाई शान्तिपूर्ण तवरले सम्पन्न गराउन सशस्त्र प्रहरी बल नेपालले अन्य सुरक्षा निकायहरूसँग समन्वय गर्दै निर्वाचन सुरक्षा योजना तयार पारी सुरक्षा कार्यमा अहोरात्र परिचालित रह्यो। मतदान स्थलमा दोस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्ने जिम्मेवारी बलले प्राप्त गरेको थियो। 15,282 सशस्त्र प्रहरी राष्ट्रसेवकहरू निर्वाचन सुरक्षामा परिचालित थिए। नेपाल एपीएफ उच्च माध्यमिक विद्यालय किर्तिपुरले गत भाद्र 29 गते अभिभावक दिवस तथा बाल दिवसको अवसर पारी विविध कार्यक्रमहरूको आयोजना गर्यो।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित नेपाल एपीएफ क्लब हलमा आयोजित उक्त कार्यक्रमको प्रशासन विभागका विभागीय प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रेम कुमार शाहीले पानसमा दीप प्रज्वलन गरी शुभारम्भ गर्नुभयो। सोही अवसरमा प्रमुख अतिथि अतिरिक्त महानिरीक्षक शाहीले आफ्नो मन्तव्य प्रस्तुत गर्नुहुँदै शिक्षाको महत्त्व र उपादेयताका बारेमा चर्चा गर्नुभएको थियो। कार्यक्रममा मानव स्रोत विकास विभाग प्रमुख तथा नेपाल एपीएफ उच्च माध्यमिक विद्यालयको अध्यक्ष समेत रहनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने विद्यालयका प्रधानाध्यापक बबिता लाभ कायस्थले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो। सोही अवसर पारी सशस्त्र प्रहरी परिवार महिला सङ्घले विद्यालयलाई करिब 80,000 मूल्य बराबरका भौतिक सामग्री समेत हस्तान्तरण गरेको थियो। कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरेका थिए। सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम अवकाशपूर्व पदोन्नति हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक पूर्णचन्द्र थापालाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रेम कुमार शाहीले हालै उल्लेखित दर्जाको दर्जानी चिन्ह लगाइदिनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। आईसीआरसी नेपालसँगको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै TOT on International Human Rights Law and Policing विषयक 5 दिने तालिम सम्पन्न भएको छ। उक्त तालिमको मानव स्रोत विकास विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालले समुद्घाटन गर्नुभएको थियो भने सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै समापन गर्नुभयो। समापन समारोहमा तालिमका प्रमुख प्रशिक्षक क्यालुन म्याकडोनल्डले समेत आफ्नो मन्तव्य राख्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपालको प्रवक्तामा सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डे नियुक्त हुनुभएको छ। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी आवश्यक सूचना प्रवाहका लागि तथा आम सञ्चार माध्यम एवं सञ्चारकर्मीहरूसँगको समन्वयका लागि उहाँलाई प्रवक्ताको जिम्मेवारी तोकिएको हो। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी आवश्यक कुनै पनि सूचनाका लागि उहाँको टेलिफोन नम्बर 9851272007 मा सम्पर्क गर्नुहुन सरकारवाला सबैलाई यसै सूचना मार्फत अनुरोध गरिन्छ। उहाँलाई कार्यालयको टेलिफोन नम्बर 01 4286 761 मा पनि सम्पर्क गर्न सकिनेछ। सशस्त्र प्रहरी परिवार महिला सङ्घले नेपाल एपीएफ अस्पतालसँगको सहकार्यमा सप्तरी जिल्ला हनुमान नगर नगरपालिका वडा नम्बर 2 र 3 का बाढी पीडित परिवारहरूलाई लक्षित गरी गत भाद्र 21 गते निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुका साथै खाद्यान्न तथा राहत सामग्री वितरण गर्यो। सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त स्वास्थ्य शिविरबाट स्थानीय 200 घर परिवार लाभान्वित भएका थिए। यसैगरी सशस्त्र प्रहरी कर्मचारीका परिवारजनहरूलाई लक्षित गरी पूर्व क्षेत्रीय सशस्त्र प्रहरी परिवार महिला सङ्घले सञ्चालन गरेको विभिन्न समूहको सिलाइ कटाई तालिमको केन्द्रीय अध्यक्ष श्रेष्ठले समुद्घाटन तथा समापन गर्नुभएको कुरा सङ्घले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
दर्शकवृन्द नमस्कार। पक्कै पनि यहाँहरू बडा दशैं 2074 हर्षोल्लासपूर्वक मनाउने तयारीमा हुनुहुन्छ। हामी सुरक्षाकर्मी पनि बडा दशैं हर्षोल्लासपूर्वक मनाउने तयारीमा छौँ। यहाँहरू आआफ्नो घर घरमा दशैं मनाउने तयारीमा हुनुहुन्छ भने हामी सुरक्षाकर्मी पनि आलोपालो दशैं मनाउने तयारीमा छौँ। हामीलाई दशैं मनाउनु पनि छ, सँगसँगै करोडौं नेपालीहरूलाई दशैं मनाउने वातावरण बनाइदिनु पनि छ। समय जतिसुकै परिवर्तन भए पनि हामी फौजीका लागि विगत र वर्तमानको दशैं मनाई लगभग लगभग उस्तै हुन्छ। प्रस्तुत गर्दैछौँ आजभन्दा करिब 6 वर्ष अगाडि छायाङ्कन गरिएको यो चर्चित दशैं भाका।
घर देश परदेश हुने खाने हुँदा खाने सबैलाई दसैँ आयो समृद्धिको जमरा र टिका लगाई। गाउँ चाहिँ के कम छ र, देशको सिन्दुर लगाएकै छौँ आफ्नो स्वार्थ सारी पर। राष्ट्र रहेछ हाम्रो घर, राष्ट्रवासी परिवार। नाचो गाउँ फौजी घरमै जमरा र टिका लार। नाचो गाउँ फौजी घरमै जमरा र टिका लार।
कि कसो त हल साहब?
कुनै शङ्का छ र?
त्यसो भए ठोक मादल।
आलो पालो बडा दसैँ जाउँला तिहारमा, हो हेर लौ जाउँला तिहारमा, हो जाउँला तिहारमा, जाउँला तिहारमा, हो। आलो पालो बडा दसैँ जाउँला तिहारमा, सप्तरङ्गी टिका भए हो लाउला तिहारमा।
के गर्नु त साब हो, हामी फौजीका लागि आफ्नो जन्मघर त माइती जस्तै रहेछ। यो मनलाई पैतालाले थिचेर बुट बजारेर नाच्यो, कतिखेर भुर्र उडेर घरको धुरीमा पुग्छ पत्तै हुन्न।
छोरा छोरी आँगनीमा गर्दै होलान् चुनु मुनु, मेरो सट्टा सासु आमा चुलो चौको धुनु मुनु, पर्दो होला ससुरालाई चाडबाडको व्रत छुनु, आफ्नो स्वार्थ त्याग्नु रहेछ राष्ट्र सेवक छोरी हुनु, आफ्नो स्वार्थ त्याग्नु रहेछ राष्ट्र सेवक छोरी हुनु।
हे आ ओ आ, फौजी घरको रमाइलोले जन्म घरको झल्को मर्छ। हामी राति जागा बस्दा करोडौँले सुत्नु पर्छ। कतै विपद दङ्गा फसाद आइलाग्ला भनिकन ढुक्क बस्छन् तिम्रै भरमा कोटी कोटी देशका जन। ढुक्क बस्छन् तिम्रै भरमा कोटी कोटी देशका जन।
फौजीका आँखामा आँसु सुहाउँदैन बहिनी, मनका बह पोख्नै परे हाँसी हाँसी पोख्नुपर्छ। सबैको घरमा त्यस्तै त हो नि। ल सुन है।
मेरी उनी भन्थिन् उनलाई सुन चाँदी चाहिन्न रे, तोरी फुल्ने ठुला पाटा खेतका गरा चाहिन्न रे। साथ नहुँदा चाडबाडमा लाग्दैन रे मिठो खाउँ। आँसु झारी बिन्ती गर्छिन् प्यारासँगै बस्न पाऊँ। आँसु झारी बिन्ती गर्छिन् प्यारासँगै बस्न पाऊँ।
कहाँ लैजानुहुन्छ त अब?
आफ्नै ठेगान छैन यहाँ मैले कालै जाउँ, हो हेर लौ मैले कालै जाउँ, हो मैले कालै जाउँ, मैले कालै जाउँ, हो। ट्याङ्का घर छ मिस्टिन भन्छ मैले कालै जाउँ, तुमले टुमेरो पधेरो लो मैले कालै जाउँ। रसाएका मातृ नयन बाचै आँसु पुज्दै होलान्, बाटो हेरी सायद कोटीका ते आँसुमा मुज्दै होलान्। नकुर्नु है चाडबाडमा जिम्मेवारी हाम्रो बढ्छ। फौजी सबै घर आए देशको रक्षा कसले गर्छ? फौजी सबै घर आए देशको रक्षा कसले गर्छ? फौजी सबै घर आए देशको रक्षा कसले गर्छ? फौजी सबै घर आए, देशको रक्षा कसले गर्छ?
फौजी सबै घर आए, देशको रक्षा कसले गर्छ? दर्शकवृन्द, हामी चाहिँ दशैं मनाउन घर जाँदै जाँदैनौँ भन्ने पक्कै होइन। हामी सुरक्षाकर्मीहरू सुरक्षाका सबै प्रबन्ध मिलाएर मिलेसम्म आलो पालो घर जाने गर्छौँ, आफ्ना घर परिवारसँग बसेर दशैं मनाउने गर्छौँ। फौजी घरमा रहँदा भातृत्वको भावनासँगै हामी दशैं मनाउने गर्छौँ। एउटा साल जेठोको पालो, अर्को साल कान्छोको पालो, एक साल जेठी जान्छे, अर्को साल कान्छी जान्छे, यसरी।
तिहारलाई रोपे फुल मैले जमरा राखे दसैँलाई।
जहाँ छौ आउनु है घर, निम्ता भो नेपाली सबैलाई। कान्छो आउँछ यसपालि आमा, जेठो कान्छो आलो र पालो।
यो सालको चाडमा बाबा देश हेर्ने हाम्रो भोपालो।
खाली हुन्न निधार हाम्रो, यही गर्छौँ रमाइलो, यही लाउँछौँ टिका टालो। हजुर, फौजी घरमा यसै गरी दशैं धुमधामसँग मनाइन्छ। ब्यारेकमा ड्युटी सँगसँगै दशैं मनाउनुको मजा पनि बेग्लै हुन्छ। एकातिर कर्तव्य त अर्कोतिर हामी नेपालीहरूको वर्षभरिको सबैभन्दा ठुलो चाड। के हिमाल, के पहाड, के तराई, सबैतिर दशैंको रमाइलो सुरु हुँदैछ। एउटा नौलो सन्देश लिएर सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई एक गराउँदैछ।
हे आयो रमाइलो चाड हिमाल पहाड तराई, सन्देश लिएर नौलो सबलाई एक गराई। आयो रमाइलो चाड हिमाल पहाड तराई, सन्देश लिएर नौलो सबलाई एक गराई।
दर्शकवृन्द, विशेष गरी चाडबाडको समयमा हामी अलि बढी चनाखो हुनपर्छ। यस्तो अवस्थामा चोरी, डकैती तथा लुटपाट हुन सक्छ। तसर्थ आफ्नो थैली बन्द गर्न कन्जुस्याइ गर्नु हुँदैन। सुरक्षा सम्बन्धी कुनै पनि सहयोग चाहिएमा सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर 1114 मा खबर गरौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। नमस्कार।